यस्तो शान्तिको देशहरू, यस्तो कहिले पनि यस्तो घटनाहरू नभएको देशहरू, के हुँदैछ रे यहाँ? हेर्नुभयो, विदेशी सेना आएपछि कस्तो हुँदो रहेछ अशान्ति। यो हाम्रो देशको यो नेताहरूले जति पनि एमसिसी पास गरेको छ नि, यस्तो रिस उठ्दैन यार। हर्क साम्पाङले निरन्तर एमसिसीको विरोध किन गर्छ भन्दाखेरि जुन चाहिँ हाम्रो उत्तरपट्टिको एउटा देश छ त्यसको विरुद्धमा खडा गरेको एउटा प्रोजेक्ट हो। यति त नेपालीको सेन्स चाहिँ हुनुपर्छ कि 500 मिलियन डलर त्यत्तिकै दिन्छ, जहाँ चाहिँ त्यो हामीले त्यो वापस पनि त्यो लोन पनि होइन अरे, फिर्ता पनि नगर्नुपर्ने अरे, त्यत्तिकै दिन्छ मान्छेहरूले। अमेरिका लाटो हो र त्यसरी दिन्छ? यो गुवाचे आलु पाँडे यो नेताहरूले नि यस्तो हाम्रो देशलाई चाहिँ नि यस्तो डुबाउँदैछ कि हाम्रो देशमा चाहिँ यस्तो नहोस् क्या। यसको लागि निरन्तर हामीले चाहिँ विरोध गर्नुपर्छ। तपाईँ एउटा सचेत नेपाली हो भने। तर गुवाचे मान्छेहरू यो पास गर्ने मान्छेहरू अझै पनि एमसिसी कसले भन्यो यो खतरा छ भनेर भन्छ। के हुँदैछ अहिले खाडीमा? धेरै धेरै हामीले चाहिँ बुझ्नुपर्छ। कुनै पनि हाम्रो उत्तर दक्षिणको देशहरूलाई खतरा छ भने हानिदिन्छ नि, त्यस्तो हुन्छ क्या। त्यही कारणले विदेशी कुनै पनि त्यस्तो खालको एउटा देशको विरुद्धमा गरेको एउटा इन्डो पेसिफिक जुन छ नि, एउटा यो प्रोजेक्ट छ नि, यस्तोहरू हामीले welcome नगरेकै राम्रो। हामी न्युट्रल बस्नुपर्छ।